नमस्कार, अध्यापन अनुमति पत्र तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको मोडेल प्रश्नहरूको सेट 14 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गरौँ प्रश्नबाट। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2075 अनुसार कस्तो खालको गुनासो सम्बोधन 5 दिनभित्र गर्नुपर्ने व्यवस्था छ? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क अति जरुरी विषय, ख जरुरी विषय, ग साधारण विषय, घ विभागीय कारबाही सम्बन्धी विषय। यसको सही उत्तर हो अप्सन नम्बर ख जरुरी विषय। दोस्रो प्रश्न रहेको छ, शैक्षिक अनुसन्धानको विशेषता कुन होइन? क अवलोकन योग्य र अनुभवयोग्य प्रमाणमा आधारित, ख वस्तुगत र तर्कपूर्ण, ग माध्यमिक तथ्याङ्कमा आधारित, घ पहिले हल नगरिएका समस्याहरूको अध्ययन। यसको सही उत्तर हो अप्सन नम्बर ग माध्यमिक तथ्याङ्कमा आधारित। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले अतिरिक्त क्रियाकलापलाई विद्यालय कार्यक्रमको कस्तो अङ्गको रूपमा चलाउनु पर्ने भनी उल्लेख गरेको थियो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क सहायक, ख अतिरिक्त, ग अनिवार्य, घ अभिन्न। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अभिन्न अङ्ग। चौथो प्रश्न, सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये ऐच्छिक सूचक कतिवटा रहेका थिए? क 7वटा, ख 10वटा, ग 32वटा, घ 11वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 32वटा। त्यस्तै गरी आजको पाँचौं प्रश्न रहेको छ, सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? क अमान, ख जोम्टिन, ग डकार, घ इन्चोन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख जोम्टिन। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन जोम्टिनमा भएको थियो। छैठौँ प्रश्न रहेको छ, विश्वको पहिलो सफल इलेक्ट्रोनिक कम्प्युटर कुन हो? क पार्याम, ख क्रे 1, ग पास्कलाइन, घ इनियक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ इनियक। विश्वको पहिलो सफल इलेक्ट्रोनिक कम्प्युटर इनियक रहेको छ। प्रश्न नम्बर 7, निर्धारित मानकका आधारमा प्राप्त अङ्कको व्याख्या गरिने परीक्षा कुन हो? क विषयगत परीक्षा, ख वस्तुगत परीक्षा, ग शिक्षक निर्मित परीक्षा, घ स्तरीकृत परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ स्तरीकृत परीक्षा। त्यस्तै गरी आठौँ प्रश्न रहेको छ, एक वर्षको तालिम प्लस 2 वर्षको कार्य अनुभव भएको व्यक्ति सिप परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ? क तह 1, ख तह 2, ग तह 3, घ तह 4। यसको सही उत्तर हो अप्सन नम्बर ग तह 3। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता भएको जाति कुन हो? क मगर, ख मुसलमान, ग दलित पहाडी, घ दलित मधेसी। यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। यसको सही उत्तर हो अप्सन नम्बर ख मुसलमान। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? क ई लर्निङ, ख ई प्याथ, ग ई लाइब्रेरी, घ ई एजुकेसन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ ई एजुकेसन। प्रश्न नम्बर 11, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? क सातौं, ख आठौं, ग पाँचौं, घ छैठौं। यसको सही उत्तर हो अप्सन नम्बर ख आठौं। साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको आठौं संशोधनले गरेको हो। त्यस्तै गरी 12औं प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? क 9 जना, ख 11 जना, ग 7 जना, घ 13 जना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 9 जना। 13औं प्रश्न यस प्रकार रहेको छ, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्त्यसम्ममा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याउने लक्ष्य राखेको छ? क 15%, ख 17%, ग 20%, घ 22%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 20%। प्रश्न नम्बर 14, स्थायी नियुक्ति लिएको शिक्षक कति दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर हुन नगएमा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? क 15 दिन, ख 30 दिन, ग 35 दिन, घ 7 दिन। यसको सही अप्सन हो अप्सन नम्बर ख 30 दिन। त्यस्तै गरी 15औं प्रश्न रहेको छ, शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? क 35, ख 30, ग 25, घ 20। यसको सही उत्तर हो अप्सन नम्बर ख 30 अङ्क। प्रश्न नम्बर 16, माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो? क विक्रम सम्वत 2072 12 महिना 6 गते, ख 2072 3 महिना 30 गते, ग 2071 3 महिना 30 गते, घ विक्रम सम्वत 2072 8 महिना 23 गते। र यसको सही उत्तर हो अप्सन नम्बर घ विक्रम सम्वत 2072 साल 8 महिना 23 गते। 17औं प्रश्न यस प्रकार रहेको छ, कार्यपरक सम्बन्धन सिकाइसँग कुन सम्बन्धित छैन? क यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ, ख एसआर प्रभावको नियममा आधारित हुन्छ, ग प्राणी निष्क्रिय हुन्छ, घ यसलाई टाइप 2 सिकाइ भनिन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्राणी निष्क्रिय हुन्छ। प्रश्न नम्बर 18, वयस्क अवस्थाको संहार भन्नाले कुन अवस्थालाई चिनिन्छ? क उत्तर बाल्य अवस्था, ख किशोरावस्था, ग यौवन अवस्था, घ वयस्क अवस्था। यसको सही उत्तर हो अप्सन नम्बर ख किशोरावस्था। वयस्क अवस्थाको संहार भन्नाले किशोर अवस्थालाई चिनिन्छ। प्रश्न नम्बर 19, किशोरावस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या कुन हो? क भद्दापन, ख यौन अनुरूप शरीरको विकास अन्तर, ग परनिर्भरता, घ शारीरिक अपाङ्गताको समस्या। यसको सही उत्तर हो अप्सन नम्बर ग परनिर्भरता। त्यस्तै गरी 20औं प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयले सर्वप्रथम कुन विषयमा दूर शिक्षा पद्धतिमा एक वर्षे बीएड कार्यक्रम सञ्चालन गरेको थियो? क शैक्षिक व्यवस्थापन, ख पाठ्यक्रम, ग प्रारम्भिक बाल विकास, घ अङ्ग्रेजी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्रारम्भिक बाल विकास। 21औं प्रश्न रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? क सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, ख विज्ञान र प्रविधिको आविष्कार गर्ने शिक्षा, ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, घ विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिइने शिक्षा।
यसको सही उत्तर हो अप्सन नम्बर ग, प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। प्रश्न नम्बर 22, मानव विकासको अध्ययन गर्नुको उद्देश्य तलको मध्ये कुन होइन? क, मानसिक रूपमा कमजोर बालबालिकालाई विशेष ध्यान, ख, शिक्षण सिकाइमा सुधार ल्याउन, ग, शैक्षिक उद्देश्यहरू निर्धारण गराउन, घ, आफ्नो सन्ततिको पालन पोषण गर्न सहयोग पुर्याउन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शैक्षिक उद्देश्यहरू निर्धारण गराउन। यो चाहिँ मानव विकासको अध्ययन गर्नुको उद्देश्य होइन। प्रश्न नम्बर 23, तलका मध्ये कुन नसिकेको व्यवहार हो? क, परिपक्वता, ख, उत्प्रेरक, ग, रुचि, घ, प्रतिबिम्ब। यसको सही उत्तर हो अप्सन नम्बर ग, रुचि। दिएका मध्ये रुचि चाहिँ नसिकेको व्यवहार हो। त्यस्तै गरी 24औं प्रश्न यस प्रकार रहेको छ, स्मृति मापन गर्न डट आधारलाई उपयोग गर्न सकिन्छ। क, पुनः स्मरण, ख, पहिचान, ग, पुनः सिकाइ, घ, माथिका सबै। र यसको सही उत्तर हो अप्सन नम्बर घ, माथिका सबै। 25औं प्रश्न यस प्रकार रहेको छ, क्रियापरक सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया तलका मध्ये कुन हो? यहाँ दिएको चारवटा अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर ख, CS, CR, UCS, UCR। प्रश्न नम्बर 26, वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? क, एक वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका, ख, एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना, ख, दैनिक रूपमा शिक्षण गर्न तयार पारेको योजना, घ, शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजनालाई वार्षिक कार्यतालिका भनिन्छ। त्यस्तै गरी 27औं प्रश्न यस प्रकार रहेको छ, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा साधारणतर्फ वार्षिक कम्तीमा कति घण्टा पठन पाठन हुनुपर्ने व्यवस्था छ? क, 1020 घण्टा, ख, 1050 घण्टा, ग, 1064 घण्टा, घ, 1024 घण्टा। यसको सही उत्तर हो अप्सन नम्बर घ, 1024 घण्टा। प्रश्न नम्बर 28, पाठ्यक्रममा सिकारुले कसरी सिक्ने भन्ने प्रश्नसँग सम्बन्धित प्रश्नको समाधान कुन क्षेत्रले गर्दछ? क, मनोविज्ञान, ख, समाज, ग, दर्शन, घ, शिक्षक। यसको सही उत्तर हो अप्सन नम्बर क, मनोविज्ञान। प्रश्न नम्बर 29, विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? क, आगमन विधि, ख, परियोजना विधि, ग, सर्वेक्षण विधि, घ, घटना अध्ययन विधि। यसको सही उत्तर हो अप्सन नम्बर ग, सर्वेक्षण विधि। त्यस्तै गरी 30औं प्रश्न रहेको छ, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। यो भनाइ कोसँग सम्बन्धित छ? क, हिल्डा टाबा, ख, जोन डिबे, ग, जोन लक, घ, स्टेनले। यसको सही उत्तर हो अप्सन नम्बर घ, स्टेनले। प्रश्न नम्बर 31, विविधता व्यवस्थापन गर्ने कला डट प्रक्रिया हो। क, समावेशी, ख, कानुनी, ग, सांस्कृतिक, घ, विविध। यसको सही उत्तर हो अप्सन नम्बर क, समावेशी। विविधता व्यवस्थापन गर्ने समावेशी प्रक्रिया हो। 32औं प्रश्न रहेको छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनका लागि कति अङ्क दिने व्यवस्था छ? क, 100 अङ्क, ख, 75 अङ्क, ग, 50 अङ्क, घ 25 अङ्क। यसको सही उत्तर हो अप्सन नम्बर ग 50 अङ्क। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2077ले निर्णयात्मक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? क 50%, ख 60%, ग 70%, घ 100%। यसको सही उत्तर हो अप्सन नम्बर क 50%। 34औं प्रश्न रहेको छ, मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषतामा सबैभन्दा महत्त्वपूर्ण विशेषता कुनलाई मानिन्छ? क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग व्यवहारिकता, घ वैधता। यसको सही उत्तर हो अप्सन नम्बर घ वैधता। प्रश्न नम्बर 35, शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? क शिक्षक अन्तर्क्रिया कार्यक्रम, ख शिक्षकका लागि प्रोत्साहन, ग शिक्षक शिक्षा र तालिम, घ शिक्षक बढुवा। यसको सही उत्तर हो अप्सन नम्बर ग शिक्षक शिक्षा र तालिम। 36औं प्रश्न रहेको छ, पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देहायको मध्ये कसले दिएका छन्? क फ्रोबेल, ख रबर्ट इलिच, ग टाइलर, घ फ्र्याङ्कलिन बबिट। यसको सही उत्तर हो अप्सन नम्बर ख रबर्ट उलिच। 37औं प्रश्न यस प्रकार रहेको छ, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? क सन् 1999, ख सन् 2004, ग सन् 2009, घ सन् 2001। यसको सही उत्तर हो अप्सन नम्बर ख सन् 2004देखि। 38औं प्रश्न रहेको छ, नेपालको संविधान 2072को भाग 4मा के व्यवस्था गरिएको छ? क मौलिक हक, ख राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, ग व्यवस्थापिका, घ कार्यपालिका। यसको सही उत्तर हो अप्सन नम्बर ख राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? क दूर पोर्टल, ख ई पोर्टल, ग सिकाइ पोर्टल, घ शिक्षा पोर्टल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग सिकाइ पोर्टल। त्यस्तै गरी 40औं प्रश्न रहेको छ, परियोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? क जोन डिबेलस, ख सुकरात, ग किलप्याट्रिक, घ जर्ज पोल्या। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क जोन डिबेलस। प्रश्न नम्बर 41, सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? क शारीरिक अपाङ्गता, ख दृष्टिविहीन, ग बहिरा, घ सुस्त मनस्थिति। यसको सही उत्तर हो अप्सन नम्बर ख दृष्टिविहीन। नेपालमा सर्वप्रथम दृष्टिविहीनका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो। 42औं प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का मुख्य पक्षहरू कतिवटा रहेका छन्? क 14वटा, ख 15वटा, ग 12वटा, घ 9वटा। यसको सही उत्तर हो अप्सन नम्बर घ 9वटा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का मुख्य पक्षहरू जम्मा 9वटा रहेका छन्। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माण र अद्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि कुन परियोजना सञ्चालन गरिएको थियो? क विद्यालय क्षेत्र विकास परियोजना, ख विद्यालय सुधार परियोजना, ग सिसम परियोजना, घ सामुदायिक विद्यालय सुधार परियोजना। यसको सही उत्तर हो अप्सन नम्बर ग सिसम परियोजना। प्रश्न नम्बर 44, विद्यालयको नगदी जिन्सी जायजेथामा कुनै किसिमको हिनामिना, हानि नोक्सानी वा लापरवाही हुन नपाउने गरी सुरक्षित राख्ने र सोको लगत राख्ने तथा राख्न लगाउने दायित्व कसको हो? क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग प्रधानाध्यापक र लेखा राख्ने कर्मचारी, घ प्रधानाध्यापक र अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क प्रधानाध्यापक। प्रश्न नम्बर 45 रहेको छ, शिक्षकको पेसागत विकास कार्यक्रमको उद्देश्य कुन हो? क शिक्षकलाई तालिम दिने, ख शिक्षकको वृत्ति विकास गर्ने, ग शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने, घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने। त्यस्तै गरी 46औं प्रश्न रहेको छ, शैक्षिक गुणस्तरको चक्रमा देखाएका मध्ये कुन कुरा लगानी अन्तर्गत पर्दछ? क रोजगारीका अवसर, ख सक्रिय सिकाइ अवसर, ग शिक्षक तालिम, घ शिक्षण समय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग शिक्षक तालिम। प्रश्न नम्बर 47, यो प्रश्न आइक्यू सम्बन्धी रहेको छ। यदि 7461:135 भए 689 is to what भनेको छ र यहाँ यसको अप्सनहरू दिएको छ। अप्सन नम्बर क 151, ख 179, ग 161, घ 125। र साथीहरू, यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 161। यसमा के गरिएको छ भने दिएको पहिलो जोडामा चाहिँ 74 61 is to 135 कसरी भएको छ भने 74 अघिल्लो दुईवटा अङ्क र पछिल्लो दुईवटा अङ्कलाई जोडिएको छ, अर्थात् 74 र 61लाई जोडेर 135 भए जस्तै पछिल्लो दिएको जोडामा चाहिँ 68 र 93, पहिलो दुईवटा अङ्क 68 र पछिल्लो दुईवटा अङ्क 93 जोडेर 68 र 93 जोड्दाखेरि यसको योगफल 161 हुन आउँछ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 161। त्यस्तै गरी 48औं प्रश्न रहेको छ। यो प्रश्न पनि आइक्यू सम्बन्धी रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ र यहाँ एउटा श्रेणी दिएको छ 25, 50, 27, 46, 31, 38, 39, त्यसपछि प्रश्नवाचक चिन्ह र यसको अप्सनहरू छ। अप्सन नम्बर कमा 22, खमा 24, ग 26, घ 28। र साथीहरू, यसको सही अप्सन रहेको छ अप्सन नम्बर क 22, प्रश्नवाचक चिन्हमा 22 आउँछ। यसमा डबल सिरिज दिएको छ। यसमा हेर्नुहोला 25 पछि 27, एउटा एउटा छोडेर 25 पछि 27, 27 पछि 31, 31 पछि 39। यसमा के गरेको छ भने 25मा 2 जोडेर 27 भएको छ। त्यस्तै गरी 27मा 4 जोड्दा 31, 31मा 8 जोड्दा 39, यसरी +2 +4 +8 गरेको छ। र दोस्रो सिरिज हेर्नुहोला, दोस्रोमा 50, 50 पछि 46, 46 पछि 39 गएको छ। यसमा प्याटर्न हेर्नुहुन्छ भने 50मा -4 गर्दा 46 भएको छ, 46मा -8 गर्दा 38 भएको छ। त्यस्तै गरी 38मा -16 गर्नुभयो भने सही अप्सन आउँछ 22। यसमा -4 -8 -16 गरिएको छ। त्यसैले यसको सही उत्तर हो अप्सन नम्बर क 22। प्रश्न नम्बर 49, यदि 6 व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 घण्टामा गर्न सक्छन् भने 10 जना व्यक्तिले 6 घण्टा काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्लान्? यसको अप्सनहरू दिएको छ। अप्सन क 100, ख 125, ग 30, घ 20। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 125 दिन। यहाँ साइडमा हामीले यसको सोलुसन राखिदिएका छौँ, यसबाट हेरेर बुझ्न सक्नुहुनेछ। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, आफ्नो आयको 66 2/3% खर्च गर्ने एक व्यक्तिले मासिक रूपमा रु 1200 बचत गर्छ भने उसको मासिक खर्च कति हो? यसको अप्सनहरू रहेको छ।
अप्सन नम्बर क रु 1800, ख रु 2400, ग रु 3000, घ रु 3200। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख रु 2400। यहाँ हामीले यसको सोलुसन राखिदिएका छौँ, कृपया हेरेर बुझ्ने प्रयास गर्नुहोला। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि भिडियो मन परेको छ भने लाइक अवश्य गरिदिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को मोडेल प्रश्न सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।